यो पत्ता खोल्नु पर्यो यो पछाडिको हैन। त्यसको लागि चाहिँ हामी हैन स्क्रु पहिला खोलौँ है।
आरामले खोल्नुहोस् है। ल यसलाई साइडमा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुर।
यो हो हाम्रो हार्ड डिस्क। हामीले चाहिँ यहाँ एसएसडी हाल्छौँ है। कसरी निकाल्ने हैन, कसरी हाल्ने यो चाहिँ हामी सिक्छौँ। यो 8 जीबीको ऱ्याम, यो 8 जीबीको ऱ्याम हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ सिमोस ब्याट्री हो। यसरी चाहिँ जुनसुकै ल्यापटपमा हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। यो मैले आफ्नै ल्यापटपको हेराइरहेको छु, डेल इन्सपिरेसन 559 को सिरिजको। पहिलो पार्टमा मैले के हेराएको थिएँ हजुरलाई, जुनसुकै ल्यापटपमा जेनरलमा मैले हेराएको थिएँ हैन। ल अब चाहिँ हामी यो हार्ड डिस्क निकालौँ है। पहिला हार्ड डिस्क निकाल्नको लागि हजुरले के ख्याल राख्नुहोस्, हार्ड डिस्क निकाल्नको लागि पहिला सुरु जुम गरेँ, यो हेर्नुहोस् है, यो क्लिप, यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ निकाल्ने होइन है। हामीले चाहिँ ठ्याक्क के गर्नु पर्यो, यो कालो छ नि यसरी चाहिँ बिस्तारै यसलाई माथि गर्ने हो, यसरी यसरी माथि गर्नु भयो। माथि गरेपछि हल्का हातले यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। हो, यो निस्क्यो, हेर्नुभयो। यो चाहिँ एकदमै आरामले निकाल्नुहोस्। कसरी मैले भने हजुरलाई, यो सिम्पली चाहिँ यो हैन, यो माथि गर्नुहोस् यसरी, यो कालो, त्यसपछि यसलाई चाहिँ यसरी चाहिँ निकाल्नुहोस्। अब चाहिँ यो स्क्रु खोलौँ है, यो हार्ड डिस्क निकाल्नको लागि। हेर्न सक्नुहुन्छ यो हाम्रो हार्ड डिस्क हो। यही हामी चाहिँ रिप्लेस गर्छौँ एसएसडीमा। ल यो अब हामी चाहिँ एसएसडी खोलौँ है। क्रुसियलको हो, 500 जीबीको, एमाजोनबाट मैले मगाएको हो। यहाँ हेर्न सक्नुहुन्छ फोटो लिए। कनेक्टर बिस्तारै निकाल्नुहोस् है। यो चाहिँ कनेक्टर यसरी चाहिँ निकाल्नुहोस्, साइडमा राख्नुहोस्। यो चाहिँ हार्ड डिस्क हो हैन। यसलाई चाहिँ हजुरले सेकेन्डरी स्टोरेज पनि प्रयोग गर्न सक्नुहुन्छ। स्टोरेज ठाउँ हुन पर्यो, जस्तो मेरोमा चाहिँ डिभिडी छ है, यहाँ यसलाई लगाउन सक्नुहुन्छ यो खोलेर, तर चाहिँ म अहिले लगाउन्न हैन। ल यसलाई चाहिँ साइडमा गरौँ। अब चाहिँ यहाँ चाहिँ हामीले एसएसडी हाल्नेछौँ। फर्स्ट टाइम मैले गर्दैछु है, किनकि मैले गरेको छैन है पहिला। यसको खोलो, साइडमा राखौँ। यो यसको चाहिँ मेनुअल हो, मेनुअल हो। हेर्नुहोस् है, यिनीहरूको वेट हेर्नुहोस् है, एकदमै हल्का छ क्या यो। यो एसएसडी हेर्नुहोस् कति गह्रौँ छ, कति हल्का छ क्या। अब चाहिँ यसको हामी चाहिँ यो केस निकाल्छौँ है, यो केस, किनकि यसमा चाहिँ हामीले चाहिँ हाल्नेछौँ यसरी, त्यही भएर चाहिँ यसको केस निकालौँ है।
स्क्रु थियो हैन यसरी। ल अब हामी चाहिँ यो एसएसडी हेरौँ है। यो अब चाहिँ यो यसरी चाहिँ हामीले चाहिँ हाल्नेछौँ, सेम टु सेम यस्तै।
हेर्नुहोस् है, यिनीहरूको साइज पनि सेम छ। अब चाहिँ यो सेम प्रोसेस हामी चाहिँ यसमा हाल्छौँ है, यसरी चाहिँ हाल्नुहोस् हैन। अनि यसलाई चाहिँ अब यो हार्ड डिस्क यसलाई साइडमा गरौँ। यो हजुरको यस्तो भयो हैन। अब चाहिँ यिनीहरूमा हामीले चाहिँ स्क्रु हाल्नेछौँ। हाल्ने हो हैन यो केसमा यसरी हाल्नुहोस् हैन। अब यो चाहिँ कनेक्टर, हाम्रो जुन कनेक्टर छ यो दुलो हेर्नुहोस् है, यो दुईटा दुलो अनि यो दुईटा दुलो मिलाएर हाल्नुहोस् है। यो ठुलोवाला दुलो यसरी हैन, यसरी चाहिँ हजुरले ठ्याक्क हाल्नुहोस्। यो हजुरको एसएसडी रेडी भइसकेछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो जुन चाहिँ हामीले चाहिँ यहाँबाट निकालेको हो, यो हार्ड डिस्क हो। ल अब यसलाई हाल्ने तरिका है, निकाल्ने तरिका मैले बताएँ कसरी होइन। यो यसलाई चाहिँ गरेर यो निकाल्ने, हैन। यो केस निकालेर यसमा चाहिँ एसएसडी हाल्ने। अब हाल्ने तरिका पनि यस्तै छ हजुरको है, यसरी चाहिँ राख्नुहोस् हैन। यो त हेर्नुहोस् है, अब हामी चाहिँ यसरी प्लेस गरिरहेछौँ हैन, भएको छैन के हैन, यसरी चाहिँ प्लेस गर्ने हो के, खास गरी यसरी चाहिँ प्लेस गर्दा यो हाम्रो चाहिँ उल्टो भइसकेको छ के, उल्टो भइसकेको छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ फेरि यसलाई खोलेर चाहिँ यसलाई फ्लिप गर्नुपर्ने हुन्छ के। चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ प्लेस गर्दा यो भएको छैन कि, हामीले चाहिँ यसरी हो के गर्ने, खास गरी यसरी हाल्ने हो। त्यही भएर चाहिँ यो हामीले चाहिँ यसरी नहालेर हैन, हामीले चाहिँ यसरी हाल्ने हो, यसरी हाल्ने हो। अनि बल्ल चाहिँ यसरी राख्दाखेरि यसरी चाहिँ बल्ल हजुरको हुन्छ। त्यही भएर चाहिँ यो ख्याल राख्नुहोस् है। हामीले चाहिँ अब यसलाई अब बल्ल चाहिँ यसको यो हैन क्यासको स्क्रु हाल्ने हो। ल
बल्ल चाहिँ हाम्रो सिधा भयो है। अब
चाहिँ यसलाई यसरी चाहिँ राख्नुहोस्, यो हेर्नुभयो हजुरले। अब यो हेर्नुहोस् है, मेन हाम्रो चाहिँ लाउने कसरी, यो माथि छ हैन हाम्रो, सिम्पली चाहिँ यसलाई यसरी गरेर हैन, सिम्पली चाहिँ हल्का यसरी चाहिँ यो हाल्ने हो। यसरी हालेपछि हल्का यसैमा हालिदिनुहोस् हैन, अनि यो कालो छ नि हो, यो यसरी चाहिँ बन्द गरिदिनुहोस्। हो भयो, यो चाहिँ यसरी भयो। अब चाहिँ स्क्रु हालिदिनुहोस् है। ल यो हाम्रो चाहिँ एसएसडी हालिसकेछौँ हैन। अब ऱ्याम है, ऱ्याम निकाल्ने तरिका म भन्छु है। यो हेर्नुहोस्, यो हैन, यो क्लिप हेर्नुहोस् अनि यो क्लिप हेर्नुहोस्। यो 4 जीबीको ऱ्याम हो, यो 4 जीबीको ऱ्याम हो हैन। यसरी चाहिँ हैन, यो यसरी चाहिँ बाहिर फाल्ने हो दुईटै हातले, यसरी चाहिँ हो, यसरी चाहिँ 45 डिग्रीमा हजुरको निस्किन्छ। अनि सेम यसरी चाहिँ निकाल्ने हो है, सेम यसरी गरेर चाहिँ निकाल्ने हो। यो हेर्नुहोस् ऱ्याम निस्किसकेछ। यो कुन स्लट हो? DDR3L को हैन, यो ऱ्याम हो 4 जीबी ऱ्यामको। यो पनि यस्तै सेम हो, हजुरले यस्तै चाहिँ साइडमा गर्नुहोस् हैन, अनि चाहिँ यसरी चाहिँ हजुरले निकालिदिनुहोस्। हेर्नुहोस् यसरी चाहिँ हजुरले ऱ्याम निकाल्ने हो। एसएसडी मैले लगाइसकेँ, हार्ड डिस्क निकालेँ, यो ऱ्याम अब म लाउन गइरहेको छु। ऱ्यामको अहिले मेरो बजेट छैन हैन, यही हाल्छु, पछि कुनै समयमा मैले 8-8 जीबीको हाल्छु हैन, यहाँ 8 यहाँ 8, तर अहिले म यही हजुरलाई हालेर हेराउँछु। ऱ्याम कसरी निकाल्ने त्यो मैले हेराइसकेँ हजुरलाई। हाल्ने कसरी हो, सेम यसरी नै हाल्ने है। यो 45 डिग्री, यो हेर्नुहोस् है, यो हजुरले दुलो हेर्नुहोस् अनि यो दुलो हेर्नुहोस्, सेम यसरी चाहिँ मिलाउनुहोस् हैन, 45 डिग्रीमा यसरी यसरी हैन, यसरी मिलाउनुहोस्। मिलाएपछि ठ्याक्क हल्का प्रेस मात्रै गर्ने हो हजुरलाई। यसरी चाहिँ मिलाउनुहोस् हैन, ठ्याक्क 45 डिग्रीमा राम्ररी, अनि हल्का प्रेस गर्ने हो, भ्याइयो। सेम यस्तै यो पनि है हजुरको, यो दुलो छ नि, यो दुलो यसरी चाहिँ मिलाउनुहोस् हैन, हो यो यसरी मिलाउनुहोस् 45 डिग्रीमा, 45 डिग्रीमा यसरी मिलाउनुहोस् हैन राम्ररी। त्यसपछि हल्का प्रेस गर्ने यसरी भयो, ठ्याक्क आवाज आउँछ। यसरी चाहिँ मैले हार्ड डिस्क निकालेर हजुरलाई हेराएँ हैन, एसएसडी हालेँ, यो कसरी निकाल्ने हो कनेक्टर हैन, कसरी केस हाल्ने हो, उल्टो हाल्ने है यहाँ, अनि यो ऱ्याम निकाल्ने हो
कसरी मैले सिकाएँ, फेरि कसरी हाल्ने 45 डिग्रीमा, यसरी चाहिँ हजुरको भयो। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेपछि सपोज हजुरको यो ऱ्याम लाउनु भयो एसएसडी, हजुरको यो सपोज कम्प्युटर चाहिँ अन भएको छैन, यस्तो केसमा चाहिँ मैले पार्ट वानमा पनि कुरा भनेको छु के गर्ने, चलेको छैन भनेपछि ऱ्याम स्वाइप गर्ने, यो निकालेर यहाँ हाल्ने, यो निकालेर यहाँ हाल्ने, चेक गर्ने पहिला कुरा चलेछ कि नै, चलेछ भने ठिक छ, चलेन भने फेरि के गर्ने त, फेरि के गर्ने, यो ऱ्याम निकालिदिने अनि एउटा ऱ्याम मात्रै हालेर हेर्ने चलेछ कि नै। यसरी चाहिँ हजुरले थाहा पाउनुहुन्छ कि चल्छ कि नै। यो पहिला दुईवटा हाल्ने होइन, नचल्यो भने फेरि स्वाइप गर्ने, बदलिदिने, फर्स्ट सल्युसन। सेकेन्ड, नचल्यो भने फेरि के गर्ने, एउटा मात्रै ऱ्याम लगाएर हेर्ने हजुरको चल्छ कि नै। यसरी चाहिँ हजुरले यो ट्रबल सुट गर्न सक्नुहुन्छ ऱ्याम लगाएपछि नचलेपछि। होस्, यो भिडियोमा पार्ट टूमा यति नै। पार्ट आउँछु एसएसडीको स्पिड, बुटिङ स्पिड होइन, मैले क्याप्चर गरिसकेको छु हार्ड डिस्कको बुटिङ स्पिड र एसएसडीको बुटिङ स्पिड पनि हेराउने छु र इन्स्टल कसरी गर्ने हो यसमा मैले चाहिँ हेराउँछु। विन्डोज 10 11 एसएसडीमा कसरी चाहिँ इन्स्टल गर्ने हो युएसबी बुट गरेर। यो एउटा यो हेर्नुभएको छ नि हजुरले, हो यो के हो त, यो खोल्यो भने हजुरको होइन, यो हेर्नुहोस्, यो पुरानो मेरो हो, यो सिडी यहाँ लाग्छ के, सिडी पुरानो खालके हो होइन, 2016 को हो। त्यही भएर चाहिँ यो जुन हार्ड डिस्क छ यसमा चाहिँ लाउन मिल्छ है, यो स्टोरेजमा हो, यो स्टोरेजमा यहाँ लाउन मिल्छ। यो कसरी लाउने त, यो लाउनको लागि एउटा क्यास आउँछ, त्यो क्यास किनेपछि होइन यो निकालेर चाहिँ यो स्क्रु खोलेर यसमा चाहिँ हाल्यो भने यो पनि स्टोरेज भइहाल्छ। एसएसडी यो हजुरको प्राइमेरी स्टोरेज भइहाल्छ, यो सेकेन्डरी स्टोरेज गराउन सक्नुहुन्छ हजुरले। ल होस्, यो भिडियोमा पार्ट टूमा हजुरलाई यति नै। एसएसडी मैले लाएर हेरेँ, ऱ्याम कसरी हाल्ने त्यो पनि हेरेँ।